वा दामी दामी दामी। ओइ सही सही। Oh my God. म चाहिँ मगो। Hello, good morning everyone, it is me Sangeet Tamang. स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म ओखर टिप्न माथि जङ्गल जाँदैछु र अहिले चाहिँ म मात्रै छु र माथि चाहिँ म मात्रै होइन है। सो हामी साथीहरू 3-4 जना छौँ, लगभग 4 जना छौँ। सो साथीहरू उता कुर्दै हुनुहुन्छ। सामु यहाँ म देखेर एकदमै हाँसिराख्नु भएको छ, किन थाहा छैन है। कहाँबाट हो? खाने खब्ला, खाने खब्ला। तर तत्मा चिया गे। साथीहरूले चाहिँ मलाई उता कुर्दै हुनुहुन्छ। यहाँ चौधरम यो एउटा के भन्छ अरे माने पनि रहेछ है, यहाँ एउटा माने पनि रहेछ। साथीहरूले चाहिँ मलाई उता ल केटाहरू हाई ल भाइ ह्यान्डसेक गरौँ न। केटाहरू पुरै ल। हामी आज कहाँसम्म यात्रा हो रे? हाई ल डाँडा पछाडि पुग्छ। ल ठिक छ। ल सायद हामी यो डाँडाभन्दा पछाडि नै पुग्न सकिन्छ। करिब करिब यो चाहिँ खादी। ओके ल लेट्स जाउँ ल। ल यो चाहिँ खादी। ओके ल लेट्स जाउँ ल। ल ल हातलाई टोक्न लागेको चाहिँ क्या हो? आजको तरकारी ल। वा वा दामी दामी दामी। ओइ सही सही। जे होस् हाम्रो साथीहरू एकदमै रमाइलो छ है, रमाइलो हुनुहुन्छ है। जे होस् यस्तै हुनुपर्छ साथी भने चाहिँ है, एकअर्कामा सबै कुराहरूमा एउटा समान स्वरूप रमाइलो होइन।
जुन चिजको अभाव हुन्छ नि अक्सर गरेर त्यही चिजको बढी माया लाग्छ कि।
हजुर।
जुन यहाँ पानी थोरै कम भइरहेछ है, यसको चाहिँ महत्त्व धेरै हुन्छ के।
हजुर ल त्यो चाहिँ एकदमै एकदमै हाम्रो रुबी भ्यालीको पानी एकदमै चिसो, एकदमै मिठो रहेको छ।
त्यही भएर म चाहिँ खाइदिएँ है। मैले हजुरले लिनुहुन्छ कि?
एकदम म लिन्छु। यस्तो बाटो छ, एकदमै एडभेन्चर हो है। वा बाटो यस्तो छ है, एकदम डरलाग्दो। यहाँबाट लड्यो भने तल पुगिन्छ, जान्छ माथि, तल पनि पुगिन्छ, माथि पनि पुगिन्छ। शरीर चाहिँ तल पुगिन्छ अनि आत्मा चाहिँ माथि पुगिन्छ होला। एकदमै थाकिरहेको छु। लगभग अझै पनि 2 घन्टा जति लाग्छ होला हाम्रो लागि चाहिँ। यस्तो छ खोलाहरू। साथीभाइहरू हेर्नुहोस् पुरै फेरि मजाक रमाइलो। यस्तो खोला यता पनि छ, यता पनि छ। ल बाटो चाहिँ कहाँ हो? ओहो ल नाच दामी है धावाको। ल यस्तो छ फुल।
ओ my God, यसपालिको बर्खाले चाहिँ पुरै एउटा धेरै खोला बढेर चाहिँ यहाँसम्म आएछ। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुनेछ। पहिला चाहिँ यहाँ त सम्म आएको थिएन, पहिला चाहिँ यहाँसम्म म तपाईँलाई देखाउन छु। यहाँ ठुलो एकदमै लामो पुल रहेको छ, जहाँसम्म लाग्छ यहाँ यो पुल चाहिँ रुबी भ्यालीमा भएको मध्ये पुलहरू मध्ये चाहिँ सबैभन्दा लामो पुल मानिन्छ। देख्न सक्नुहुन्छ यो खोला चाहिँ पहिला चाहिँ यो यहाँसम्म मात्र आएको थियो। या बर्खायाममा पनि असोज साउनको झरीले भदौ, असोज साउन भदौको झरीले जति झरी परे तापनि यहाँसम्म मात्र आएको थियो। र यसपालिको झरीले चाहिँ पुरै त्यहाँसम्म आएर पुरै बाटो समेत बिगार्दै रहेछ। यस्तो छ है। मैले न्युजहरू पनि सुनेको थिएँ, यो जुन बाढीले चाहिँ धेरै जग्गा जमिनहरू अनि पुलहरू, सामान्य सानो सानो पुलहरू पनि सबै विनाश गरिदियो भनेर मैले समाचारहरू सुनेको थिएँ है। अब देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो छ यो खोला। यसपालि चाहिँ हेर्नुहोस् यहाँसम्म आएछ खोला, हेर्नुहोस् है। साथीभाइ पुरै नाच्दै हुनुहुन्छ है। ल यस्तो रहेको छ। यो चाहिँ सानो पुल, यो चाहिँ ठुलो पुल। ल खोइ मलाई खै त यार, ल मेरो पनि छ है। ल
मेरो चाहिँ डुप्लिकेट है, यताको ओरिजिनल हो, यताको डुप्लिकेट हो है।
होइन राम्रै छ, होइन राम्रै छ। हेर्नुहोस् हामी चाहिँ
सबै ठाउँ हो।
यो चाहिँ यो खोला चाहिँ ग्याल्ती खोला भनेर चिनिन्छ।
ग्याल्ती त्यसमा छौँ है। एकदमै डुप्लिकेट क्यामेरा यता, ओरिजिनल हेर्नुहुन्छ भने यता छ है। वा
ल यस्तो छ है, एकदमै ह्यान्डसम साथीहरू।
ल फोटो के हो?
तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ मैले पनि एक्ज्याक्टली तामाङ भाषाबाट पनि थाहा छैन र एउटा नेपाली भाषा पनि थाहा छैन। यो तपाईँलाई यति यसको नाम चाहिँ थाहा छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसले चाहिँ औषधि लगभग दाँत के को औषधि हुन्छ अब समथिङ मैले न्युजतिर चाहिँ देखाएको थिएँ होइन। सबै पाकिसकेको रहेछ, सबै पाकिसकेको रहेछ। बरु तपाईँले यो देख्न सक्नुहुन्छ, यो चाहिँ ओ my God, ए यस्तो छ है गाइस। यो चाहिँ नपाकेको होइन, अनि यो सबै पाकिसकेको रहेछ है, हेर्नुहोस् सब पाकिसकेको रहेछ। यो चाहिँ रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 5 लापामा पाइने एउटा फल जसको नाम हो बिन्ला भन्छ तामाङ भाषाबाट। या यो एक्ज्याक्टली नेपाली भाषाबाट त थाहा छैन, तर पनि हाम्रो यहाँबाट चाहिँ बोलिने भाषा भनिने भाषा बिन्ला भन्छ यसलाई।
स्यालाङ यो
देख्नु अहिले पाकेको रहेनछ, पाक्ने बेला रहेन भएको छैन अहिलेसम्म। लगभग कार्तिकतिर मात्रै यो पाक्छ। यसको रुख चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
सब
है हाम्रो साथीले चाहिँ टिप्दै हुनुहुन्छ। ल साथी लड्दा फेरि झर्नुहोस्।
ल ल ल पास पास
ल समाउ त। ल पाकेको खै कति पाकेको रहेछ?
अलिअलि रातो रातो भएको छ।
ए अलि ठिक छ।
यो खास यो जडीबुटी हो नि होइन, फल हो, फलफुल
हो र फल चाहिँ हो, अनि जडीबुटी पनि हुन सकिन्छ, जे होस् यसले केही फाइदाहरू हुन सक्छ।
केही पर्सेन्टेज केही मात्रामा
यो चाहिँ तामाङ भाषाबाट अरबसिङ भन्छ। यहाँ यो चाहिँ अमिलो पनि हुन्छ, यो गुलियो पनि हुन्छ।
गुलियो पनि हुन्छ। हुन्छ,
खै
अमिलो गुलियो टक्कको हुन्छ।
टर्रो टर्रो टाइपको हुन्छ।
जस तिखा लाग्छ चाहिँ मिठो राम्रो हुन्छ।
यो के को सिङ यो चाहिँ?
खोइ अरब होइन मिन राशि यसलाई अरब सिंह भन्छ, यसले थाहा भएन।
अरबसिङ यो पनि छ है,
मिन थाहा
यो ब्री र ब है।
बिडमा ज्याब दप्पे बिडमा ज्याब थियो बेला दबदा जो फुल जस रस चुसेको
भिड होइन। तामाङ भाषाबाट के भन्छ यसलाई? जसको रस चुस्न मिल्छ यो फुलको चाहिँ गुलियो हुन्छ यसको
गुलियो हुन्छ।
जेठी मुठी गर्नु
चाहिँ।
चाखी।
मान्छेले पनि खान्छ यो। यो तामाङ भाषाबाट चाहिँ तिमन्युक्ली भन्छ यसलाई।
क्यों?
हो।
तिमन्युक्ले भन्छ क्या, तिम्रो ए अझ सरी सरी, न्यमन्युक्ले भन्दैछ है, म तिमन्युक्ले भन्छ।
भनेको तिमी
है यो चाहिँ
ए नेपाली भाषामा चाहिँ ट्रान्सलेसन गऱ्यो भने चाहिँ यसलाई चाहिँ हाँसो लाग्छ फेरि, मुसाको दिशा यस्तो छ।
मुसाको दिशा
अहिले पाक्न बाँकी नै छ। यो चराले पनि खान्छ भने हामीले पनि खाने मिल्छ, यो मान्छेले पनि खाने मिल्छ। यो पाकेको रहेन, एकदमै मिठो हुन्छ। यो पाक्ने बेला भएको रहेनछ।
तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै मुसाको
ओके, अहिले चाहिँ हामी पुरै थाकेर बसिरहेको छु। कोही साथी यता फोन गर्दै हुनुहुन्छ भने कोही दुईजना साथी त्यहाँ रुखको छाडीमा बस्दै हुनुहुन्छ, एउटा बोटको छाडीमा। म एकदमै थाकिसकेँ है। यहाँबाट देखिने दृश्य, पानी। ओके, अहिले चाहिँ हामी यो भैँसीको मही खान लागिरहेको छौँ। यस्तो छ। ओके, अहिले चाहिँ हामी यता
दर्शकहरूलाई
भैँसीको मही।
आमा के मिठो।
ल
आहा,
कोक, सेतो कोक,
ल
सेतो मासु भन्नु सेतो
सेतो कोक।
ल है दावा।
आहा,
विराज भट्ट।
होइन।
विराट दाई अब मैले त अहिले त अभिभावकको रूपमा चिन्छु। एक्सन।
ओ कुली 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 कुली, सामान उठाने वाला कुली कुली। भैया।
अहिले चाहिँ यार्साको अलिकति माथि यता आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो ठाउँबाट यसरी देखिन्छ, यस्तो छ है गाइस। एकदम थाकिरहेको छु म, साथीहरू अगाडि गइसकेको छ। यस्तो छ ठाउँ। ल साथीहरू चाहिँ यता बसिराख्नु भएको रहेछ, म चाहिँ थाकेर एकदमै पछाडि। हो my God, कस्तो फिल भइरहेको छ केटाहरू, थकित है। यस्तो छ ठाउँ।
भिडियो
ओके, अहिले चाहिँ हामी ओखर पाउने ठाउँमा आइपुग्न लागिसकेको छौँ। सो अब लगभग केही छिनमा हामी पुग्नेछौँ। यस्तो छ जङ्गल, खासै यहाँबाटको जङ्गल खासै त्यस्तो ठुलो छैन। ओखर चाहिँ यहाँतिर छ, यहाँ देख्न सक्नुहुन्छ। अलिकति टाढो भयो, यहाँ माथि पनि टन्नै छ है, यो साइडतिर टन्नै छ है। म तपाईँ एकछिनपछि देखाउने छु। ल ओखर देख्न सक्नुहुनेछ है, यसरी छ, यसो छ है। यो चाहिँ एकदमै सानो खाले ओखर, यो चाहिँ अलिकति ठुलो खाले ओखर। अझै पनि जस साथीले पुरै यसको बोरा चाहिँ फाल्दै हुनुहुन्छ। हामीलाई ग्लोभ्स ल्याएको थिएन, त्यही भएर हात एकदमै बिग्रियो। मैले घरमा खोज्न चाहिँ खोजेको थिएँ, ग्लोभ्स पाएन। यस्तो छ। ओके, अहिले चाहिँ हामी फर्किँदैछौँ। सो ओखर चाहिँ यति छ, धेरै छैन। खासमा हामी घुम्ने हिसाबले हामी आएका थियौँ। हामी त्यति धेरै हामी ल्याउँछौँ भन्ने त्यो उद्देश्यले हामी आएका थिएनौँ। त्यसै कारण हामी थोरै टिपेर हामीले ल्याएका छौँ। सो दुईजना साथीहरू उता कुर्दै हुनुहुन्छ। अब हामी फर्किँदैछौँ। यो चाहिँ हाम्रो गोठ हो। यो गोठ घरदेखि यति टाढा छ। हाम्रो घर चाहिँ यहाँ रहेको छ, हाम्रो गाउँ। यो चाहिँ खादिङ गाउँ। यहाँदेखि यति टाढा छ है हाम्रो गोठ चाहिँ। र गोठभित्र यस्तो दृश्य रहेको छ है, यस्तै छ। यो चाहिँ बाछो साँढे रहेछ, कति राम्रो है, कस्तो क्युट। अला साँढे।
त्यो बुद्धि भन्दा बल्न ठुलो त हो।
थेङ्गा चाहिँ भुत्ती लगाइदिएमा त आलो। मखरब त जिबा या स्याजाम डिम
ठ्याक्क तम फोमेन दोजी ठ्याक्क दोमी दिरे।
ओके, अहिले हामी फर्किँदैछौँ। सो हामी चाहिँ अब घर पुग्नको लागि लगभग 1 घन्टा या समथिङ 1.5 घन्टा जति हामी लाग्छ। सो देख्न सक्नुहुन्छ यस्तो छ है। हामी पुग्नुपर्ने गाउँ घर चाहिँ यता छ र चाहिँ यो चाहिँ खादिङ गाउँ। र मैले तपाईँलाई अघि नै धेरैचोटि देखाइसकेको छु जुन गुरुङ बस्ती भनेर, यहाँदेखि गुरुङ गाउँ भनेर है। सो यस्तै हो हाम्रो बाटो चाहिँ यस्तो छ। हामी बाटो खोज्दैछौँ, बाटो एउटा सही बाटो हामीले पक्रिन सकिरहेको छैन अहिलेसम्म। सो जहाँसम्म लाग्छ मेरो एउटा अनुमानमा चाहिँ बाटो यहीँ होला जस्तो लाग्यो है मैले चाहिँ है।
म जीवन नाम
ओके, हामी यस्तो बाटोमा हिँड्दैछौँ है। ओ my God, यहाँतिर घाँस धेरै रहेछ।
सारे रोना गजम सुसु
चुमेम प्रिय भयो अर्को चाहिँ
भन्छ खरिने नि नाइ कि बेचिन्छ ल नाइ।
सब ओ my God,
तो
म त्यो चाहिँ मको चाहिँ ताको त बेसी के हो मेरो त जुत्ता एकदम चिप्लिन्छ नि।
जुत्तो खरा ला लुमे खाया तो माछु
ओइ हजुर सोध्नु आउँदै
यो गाछ।
बाटो यस्तो छ है गाइस, एकदमै रिस्कली बाटो, रिस्की बाटो के रिस्की बाटो है।
ए डङ्ग्री इङ्गे हजुर।
ओ हाम्रो साथीहरू यस्तो बाटोबाट आउँदैछन् है। बाटो यस्तो छ है, बिजोग छ हामीलाई। ओके, फाइनली हामी राम्रो बाटोमा आइपुगेका छौँ। यहाँदेखि यहाँ पुलमा आइपुगेका छ, देख्न सक्नुहुनेछ। यो चाहिँ नयाँ पुल। ल हिँडौँ साथीहरू, कि बस्ने हो कि हिँड्ने हो? ल एकछिन यसो जुगाड छ भने फाल्नुहोस्, नभए हामी फाल्नुहोस् भनेको नि। मलाई पनि छ कि झन्। यस्तो छ जुत्ता हेर्नुहोस्, ओ my God, जुत्ता यस्तो छ है गाइस। आज चाहिँ हामी रात पर्छ, रात त अब फिक्स नै पर्छ र हामी 8 बज्न सकिन्छ है त्यहाँ पुग्नलाई, 8-9 कति बज्न सकिन्छ। सो ओके
ओके
लगभग
ल
ल प्रे हेर्नुहोस् बाँदर रात परि।
एजिलिम फास्ट
Okay, thank you so much. म आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु, किनकि वास्तवमा हाम्रो घर पुग्न अझै पनि टाइम लाग्छ। त्यसै कारण रात परिसकेको छ, लगभग पर्न लागिरहेको छ है, परिसक्यो, पर्न लागिरहेछ, एकदमै लगभग 6 भइसकेको छ। त्यसै कारण राति चाहिँ भिडियो बनाउन अलिकति गाह्रो हुन्छ। त्यसैले आजको लागि यतिकैमा राख्दै thank you so much, thank you so much for watching my video. Okay, आजको लागि म यतिमै राख्छु। ल, thank you so much.
हिलो के अरे हिलो तिम्रो खबर
हेलो भइसक्यो होइन।
ल
क्या टिन पर।
ल।
क्या न्यान्ची जो भयो।
एस हस्पिटल।